नमस्ते सबैजनाहरूमा। जेएलपिटी को प्रिपरेसन कतिसम्म पुग्यो त? अब जेएलपिटी को एक्जाम पनि नजिकै आउँदैछ। अहिले बजारमा सबैभन्दा प्रयोग गरेको जापानिज शब्द र जापानिज खान्जी सिकेर हेरौँ है त। हुनुहोस्, आउन पनि सक्यो। अहिले सबैभन्दा न्युजमा सबैभन्दा प्रयोग गरिएको, हरेक वेबसाइटहरूमा, हजुरको सोसल साइटहरूमा सबैभन्दा प्रयोग गरिएको जापानिज खान्जी पढ्न जान्नुभयो त? अनि अर्को चाहिँ पढ्न जान्नुभयो त? अलिकति तोकुबेचु नो योमिकाता छ। नर्मल्ली यो खान्जीलाई चाहिँ फुरुई भनेर पढ्छ र पछाडिको खान्जीलाई चाहिँ कोमे, चामलको कोमे भनेर पढ्छ भने यहाँ जोडेर आउँदाखेरि अर्कै तरिकाले बोलिन्छ। अनि अर्को पनि अलिकति मुजुकासी खान्जी नै छ। नर्मल डेली युजमा, डेली लाइफमा चाहिँ युज नभए तापनि हुनुहोस्, अहिले सबैभन्दा प्रयोग भएको खान्जी, सबैभन्दा देखिरहेको, कतिको न्युज हेरेको छन्, कतिको अहिलेको यहाँ समाजमा युज गरिरहेको खान्जी कतिको जानेका छन् भनेर टेस्ट लिन पनि सक्छ। त्यसैले हजुरहरू पनि प्रिपेयर भएर जानु होला। यसलाई भन्छ को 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 कोमाई। एउटा आयो भने को फुरुई कोमे भनेर भने अब छुट्टा छुट्टै पढ्यो भने को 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 माई अथवा को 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 कोमाई भनेर जतिवटा फुरुई आउँछ त्यतिवटा को भन्ने अनि माई भनेर भन्ने है त। त्यही अनुसार माई भनेर हजुरले सम्झिनु भयो नि त। अनि त्यसपछिको खान्जीलाई चाहिँ
बिचिकु भन्छन्, अगाडिकोलाई बिचिकु अनि माई।
त्यो न्युजहरूमा चाहिँ बिचकुमाई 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 भन्छ। त्यसरी कुन चाहिँ कु कुन चाहिँ माई होला भनेर कन्फ्युज भइन्छ नि त हामी। भनेको चाहिँ स्टक गरेर राखिएको कुरा
बिचेको सुरु भन्छ के, बिचेको सुरु भनेको चाहिँ
स्टोर गरेर पछि केही बेलामा युज गर्नको लागि, कतै युज गर्नको लागि हामीले साँचेर राख्ने भनेको बिचको भने हो। माई भनेको चाहिँ चामल, बिचको माई भनेको भण्डारमा स्टक गरेर राखिएको, आपतकालीनको बेलामा प्रयोग गरौँला भनेर राखिएको चामललाई। गुड लक एभ्रिवान, राम्रोसँग जेएलपिटी दिनु होला। अनि सिचिगाचुमा चाहिँ हजुरले जेएलपिटी कति दिने, कति जेएलपिटी कुन दिने, N3, N2, N1, N4 कति दिने सोचमा हुनुहुन्छ त? कमेन्ट छोड्दै गर्नु होला। त्यही अनुसार मैले क्वेसनहरू पनि पोस्ट गर्दै गर्छु है त। Good luck everyone.